त्यसै गरी आजको प्रमुख अतिथि प्रकाश भुजेल गुरुलाई आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथिहरूमा बेवारिसे लास व्यवस्थापन समितिका अध्यक्ष विनायक दाईलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
जिन्दगी र मृत्युको बिचमा जिन्दगी के हो भने होइन, जिन्दगी र मृत्यु होइन को बिचमा सङ्घर्ष छ। मैले त्यो चाहिँ बुझाएको छु कि जिन्दगी के हो भने जिन्दगी भनेको स्ट्रगल हो के होइन, बुझ्नु। अब मेरो त क्लास लिन टाइम भइसक्यो, अब म हाई हुनु थाल्यो भने हाई हुन्छ होइन।
ओके, हस्, हजुरलाई बिदाई गऱ्यौँ हामीले। हस् हस्, thank you, हस्।
ल है ल, त्यसको लागि चाहिँ तर।
भर्दै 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 जाने हो। पेन तिम्रो हातमा छ, तिमी राम्रो लेखेर भर्छौ कि नराम्रो लेखेर, बुझेनौ? हामीले अहिले म 23 वर्ष लाग्यो, मैले 23 वर्षसम्म भर्दै भर्दै आएँ। कतिपय ठाउँमा राम्रो भयो होइन, कतिपय ठाउँमा नराम्रो भयो, ठिक छ, it's part of the game होइन, लाइफको गेम हो यो। अप्स एन्ड डाउन भनेको त्यो एउटा पार्टमा छ होइन, तर निरन्तरता चाहिँ एकदम होइन, अब जस्तो भए पनि अब हिँडिरहनुपर्छ भन्ने चाहिँ कुरा हो। जिन्दगी भनेको के हो भन्दाखेरि फिल गर्ने हो, खुसी हुने हो, चित्त बुझाउने हो, ठुलो कुरा आँट्ने हो होइन, चाहनाहरू पुरा गर्न सक्ने हो, आफू खुसी हुने हो। फर्स्ट त आफू खुसी हुने हो, बुझेन? फर्स्ट त आफू खुसी हुने हो, त्यसपछि आफ्नो फ्यामिलीलाई खुसी राख्ने हो। हामी जुनसुकै फिल्डको भए पनि, यहाँ धेरै मैले फिल्डको मान्छेहरू देखिरहेको छु, हामी खास गरी जुनसुकै फिल्डको भयो भने मलाई के भन्छ भने होइन, ओइ बब यार त यार होइन, अब म चाहिँ भित्र चाहिँ म आफूले आफूलाई सुती पानी एडिक्ट भनेर बसिरहेको हुन्छु कि म होइन, बुझेन? म सुती पानी एडिक्ट भनेर बसिरहेको हुन्छु। म चाहिँ बब हो खास भनौँ भने, म सानोतिनो कलाकार हो यो नेपालको होइन, सानोतिनो कलाकार हो म यो नेपालको होइन, सानो एउटा कलाकार हो होइन, तर कला चाहिँ म खतरा भएको कलाकार हो कि फेरि होइन, त्यो हतपत होइन कसैले पनि होइन। अब आफ्नो फिल्डमा अब वान एन्ड वान पऱ्यो भने चाहिँ मलाई कसैले पनि अब त्यो नचाहे हुन्छ जस्तो लाग्छ कि मलाई होइन। अब त्यस्तै अब आफ्नो आफ्नो फिल्ड हुँदैन, त्यो गीत लेख्ने गाउने भन्दा पनि मेरो फिल्ड चाहिँ अब कस्तो भन्दाखेरि जुत्ने जस्तो फिल्ड के, तँसँग कति कला छ मसँग कति कला छ, त्यो जुत्ने जस्तो फिल्डमा चाहिँ मलाई कसैले पनि नचाहे हुन्छ जस्तो मलाई लाग्छ होइन। भनेको ब्याटल ऱ्याप भन्ने हुन्छ हाम्रो ऱ्यापमा होइन, माइनस माइनस ठोक्यो भने प्लस हुन्छ भने जस्तो हामी दुईजना जुध्यो भने चाहिँ उसको पनि माइनस मेरो पनि माइनस, नेगेटिभ नेगेटिभ ठोकेर अडियन्सलाई प्लस जान्छ। हामीले त फाल्न खोजिरहेको त प्लस हो नि, अनि त्यो एकजना मात्र भएन भने चाहिँ मिल्दो रहेछ कि त्यो माइनसको माइनसै जाँदो रहेछ क्या। अनि कता कता त्यस्तो त्यस्तो कुराहरूले अब हानिरहेको हुन्छ होइन। अनि मलाई अरूहरूले भन्छ कि यहाँ भित्रको होइन तिन चारजना फिल्डबाट छोऱ्यो भने बब यार त यार यसरी यहाँनिर बसिरहेको छ यार, तँलाई के जरुरत छ त भनेर होइन। मलाई थाहा छ नि त होइन, म बाहिर गयो भने फेरि त्यस्तै हुन्छु भनेर। तर मैले भन्न खोजेको चाहिँ के भने हामीमा केही फरक छैन कि, हाम्रो फिल्ड फरक होला, तर हाम्रो गोल भनेको चाहिँ पहिला आफू खुसी हुने के, बुझेन? आफू खुसी हुने हो। तिमी घर बनाउने काम गर्छौ भने पनि तिमी आफू खुसी हुने हो कि फर्स्ट, अनि तिम्रो फ्यामिली खुसी राख्ने हो, बुझेन? के हो भन्दाखेरि आफ्नो फिल्डमा पहिला आफू खुसी हुने हो, अनि फ्यामिली खुसी राख्ने हो, अनि त्यसपछि समाज खुसी राख्ने, बुझेन? आफ्नो सराउन्डिङमा भएको सबलाई खुसी राख्ने, सके देश खुसी राख्ने होइन, सके देशलाई अब सके होइन, अब सकिन्छ फेरि नसकिने कुरा केही पनि हुँदैन होइन। मान्छेले चन्द्रमा पुगिसक्यो होइन, हामी जस्तै हो कि खास गरी उनीहरू पनि, बुझेन? चन्द्रमामा को को रकेट लिएर गइरहेछ नि यस्तो सोच्दा फेरि तिनीहरू सेम हामी जस्तै हो के, बुझेन? भातै खाने हो होइन, बुझेन? यसरी नै सुत्ने हो, 24 घन्टै टाइम हो होइन। अनि त्यस्तो त्यस्तो कुराहरू के, अनि आफू खुसी हुने फर्स्ट है। हामीमा कमन कुरा है, हाम्रो लक्ष्य के हो भन्दाखेरि, हाम्रो गन्तव्य के हो भन्दाखेरि चाहिँ हाम्रो गन्तव्य आफू खुसी हुने हो। अनि त्यसपछि हामीले आफ्नो परिवार, जन्म दिने आमा बाउलाई खुसी राख्ने हो। पहिला मैले बुझिनँ, अनि मैले अहिले बुझ्दैछु, पहिला मैले बुझिनँ होइन। अनि यस्तो सुन्छु दाइहरूलाई, हो दाइहरूले पनि नबुझ्नु भएको रहेछ यार होइन, म पनि होइन, म पनि यहीँ बिलङ गर्छु के, म कहाँ कहाँ कन्सर्ट हानेर आउँछु, तर म फर्केर चाहिँ मलाई कसैले आइज भन्नु पर्दैन, म चुई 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 भित्र पस्छु कि, किनभने मेरो ठाउँ चाहिँ यहाँ हो है, म हुनपर्ने चाहिँ यहाँ हो है भन्ने लाग्छ क्या मलाई लाग्छ होइन। अनि त्यसपछि आफू खुसी हुने, फ्यामिली खुसी राख्ने, आमा बाउ होइन, बुढी हुनेले बुढी होइन, छोराछोरी खुसी राख्ने, अनि त्यसपछि समाज खुसी राख्ने, सके देश खुसी राख्ने, सक्छ भने देश खुसी राख्ने, आफ्नो राष्ट्र कहाँको भन्दाखेरि Nepal, we are from Nepal भनेर होइन, नेपाल खुसी राख्ने, सक्छ भने विश्व खुसी राख्ने, मानव जाति होइन, बुझेन? अब यहाँ अब हाम्रो धर्मगुरुहरू हुनुहुन्छ होइन, अब उहाँहरू चाहिँ मानव जातिको लागि गरेर हो नि त, आफ्नो लागि गरेर होइन के होइन, अरू अरू मानव जातिको लागि गरेर हुन्छ, त्यस्तो त्यस्तो कुराहरू के बुझेन। कतिपय मान्छेहरू मैले भेटेको छु कि होइन। अनि त्यसपछि आजको यो सर्कल चाहिँ मलाई जस्तै एक्सन फर सोसल चेन्ज होइन, बुझेन, यस्तो अब सोसल वर्क अर्कालाई हेल्प गर्दा फेरि ट्रिप हान्ने के, यस्तो ट्रिप कस्तो हुन्छ भने मैले पनि कहिले कहिले चाहिँ महसुस गरेको छु कि होइन। एकचोटि म ट्रिपमा बाटो काटिरहेको थिएँ, एउटा सेयरिङ के आजभन्दा 2-3 वर्ष अगाडि होइन, उता यो कुमारीपाटीबाट ट्रिपमा हिँडिरहेको थिएँ। अनि त्यसपछि एउटा अन्धो बाटो काट्न लगाइरहेको थियो होइन, मैले त्यसलाई बाटो कटाइदिएँ के, बुझेन, मलाई के झोक चल्यो होइन, मैले त कटाउँछु भनेर पनि सोचेँ होइन, मैले गएँ होइन, मैले कटाइदिएँ। अनि त्यसपछि मलाई क्या क्या भयो भने जस्तो लाग्थ्यो कि समथिङ न्यू फिलिङ थियो कि। भनेको दाइहरूलाई चाहिँ कस्तो कुराले ट्रिप हान्छ भन्दाखेरि अर्कालाई हेल्प गर्दाखेरि चाहिँ त्यो कुराले ट्रिप। म क्लिन भयो भने होइन सब यहाँ आउनुभएको सब दाइहरू खुसी हुनुहुन्छ क्या। अनि फेरि म बाहिर गएर पतन भयो भने चाहिँ होइन सबले फेरि बुझ्यो, सबले भनेको फेरि यो साथ पनि गुम्छ कि। अनि मैले धेरै दाजुभाइले गुमाइसकेको छ होइन, बुझेन, अब सबले गुमाएको छ, हामी यहाँ सबले गुमाएको छ। रिकभरी भनेको नि त्यो गुमाएको कुराहरूले फिर्ता लिएर आउने रहेछ होइन। बिस्तारै रिकभर हुँदैछ, भर्खर त मेरो दिमागहरू बिस्तारै ठिक ठाउँमा आउँदैछ। ए यस्तो यस्तो भारी छ, मलाई कहाँ कहाँनिर गल्ती भयो, ए मलाई बल्ल थाहा भयो, ए को कोले के के गरेर रहेछ मलाई बल्ल थाहा हुँदैछ। ओहो बुझेन, आफ्टर 4 इयर्स मलाई बल्ल थाहा हुँदैछ कि ओ यहाँ यस्तो यस्तो भएको रहेछ, ए यसले यस्तो भन्नु खोजेको रहेछ, यसले यस्तो गर्नु खोजेको रहेछ। अनि बिस्तारै मैले त्यो कुराहरू बुझ्दैछु है, गल्तीहरू सच्याउने हो, फेरि त्यो गल्ती नगर्ने हो। जिन्दगीमा गल्ती हुन्छ, सबबाट हुन्छ, कमजोरी पनि हुन्छ है, तर बारम्बार एउटै गल्ती चाहिँ गर्नु हुँदैन। हामी एउटा रोग होल्डरहरू हो, हामी नर्मल व्यक्तिहरू जस्तो होइन, हामी चाहिँ अरूबाट इन्फ्लुएन्स हुन्छौँ होइन, बुझेन, त्यसले त खाइरहेछ, हामीले खान किन हुँदैन भनेर हामी फरक छ के, बुझेन। अनि आजको दिन म पुरा 100% एक्सेप्ट गर्छु कि म एडिक्ट हो होइन, बुझेन, म एडिक्ट हो, म चाहिँ हुँदैन है, मैले अब एकचोटि पनि खानुहुन्न, मैले एकचोटि खाएँ भने गुम्यो, मेरो सर्वस्व गुम्यो। फेरि मैले मसँग आजको दिन त किन सुध्रिन चाहन्छस् बब भन्दाखेरि मसँग स्ट्रङ कारण छ। अनि त्यसपछि म मेरो फेलो ब्रदर्सहरूलाई पनि के भन्न चाहन्छु भने तिमीहरूसँग नि कारण हुनु पऱ्यो के, रिजन भन्छ नि, गर्नु त गर्ने, सुध्रिने त सुध्रिने, के को लागि सुध्रिने त होइन, बिहान 6 बजी उठ्न त उठ्ने, के को लागि उठ्ने त, जे को लागि नि कारण चाहिन्छ। मेरो कारण भनेको चाहिँ म अब पनि मैले खाएँ भने म 10 वर्ष मेरो करियरमा पछाडि पर्छु के होइन। अनि त्यो त मेरो आत्माले चाहेको कुरा हो कि होइन, त्यो मेरो आत्माले होइन, मैले भेटिसकेको कुरा पनि हो होइन। अहिले भन्दाखेरि मलाई क्या भाइ भन्छ, मलाई फिल पनि हुन्छ कि मैले भेटिसकेको कुरा होइन, फेरि फुस्किरहेको होइन। अनि फेरि सजिलैसित पाएँ भने त्यति मजा आउँदैन कि होइन, अझै नहोस् न होइन, अझै म अझै अब त्यसको लागि झन् स्ट्रङ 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 भएर निस्किँदैछु होइन। अनि त्यही हो, अब कारण चाहिन्छ, तिमीहरू पनि कारण म छन त छु होइन, म के को लागि छु त, बाँच्नुको कारण के हो भनेर भन्न चाहन्छु कि म तिमीहरू बाँच्नुको कारण के हो यो पत्ता लगाउन चाहिँ एकदम टाइम लाग्दो रहेछ कि। तिमीहरू जन्मेको दिन सबभन्दा खतरा दिन हो, त्यो भएर हामीले बर्थडे मनाउँछौँ होइन। अर्को दिन भनेको हामी क्लिन भएको के, आज म भर्खर 8 महिनाको बच्चा हो कि, खास गरी म 23 वर्ष भनेर भन्छ नर्मल मान्छेहरू सोद्धाखेरि कति वर्ष भइस् भन्दा 23 वर्ष भयो म होइन। तर आजको दिनमा 8 महिनाको बच्चा हो कि, मेरो मेन्टल स्टेट 8 महिनाको छ होइन, मेरो भावना होइन, मेरो त्यो भावना अब हुन्छ नि इमोसनल स्टेट 8 महिनाको छ होइन। अब तिमीहरूको आफ्नो क्लिन डेट हेर्दा तिमीहरूको कति दिनको छ के। अनि हामीले केही डिसिसनहरू अझ राम्रोसित लिन सकिरहेको हुँदैन, हामी भर्खर त ग्रो हुँदैछ। सार्थक दाई आजको हाम्रो 2 वर्षको हुनुभयो, उहाँ अलिकति बुझ्ने हुनुभयो, अब यसरी बढाउँदै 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 लिएर जाने हो। अनि अर्को खास दिन भनेको ए म यसको लागि जन्मेको रहेछ है भनेर थाहा पाउने के। अनि त्यसपछि कति कति मान्छेहरू चाहिँ त्यो थाहा नै नभइकन मृत्यु हुन्छ के होइन, कति मान्छेहरू चाहिँ थाहा नै नभइकन मृत्यु हुन्छ। अनि म चाहिँ यो आफैभित्र हुँदो रहेछ कि होइन, एकदम एकदम त्यो दिमाग दुख्ने गरेर सोच्नुपर्छ के थिङ्क त्यो होइन, यत्तिकै सोच्ने होइन कि दिमाग दुख्ने गरेर सोच्दाखेरि चाहिँ त्यो भेटिन्छ कि ए म यसको लागि जन्मेर के कुराले चाहिँ तिमीहरू खुसी हुन्छौ त भन्ने जस्तो कुराहरू के। अनि त्यो कुरा सही होस् के, सही हुनु पऱ्यो कि त्यो कुरा। ओ म ड्रग खाएर खुसी हुन्छु भनेर पहिला पहिला मैले भन्थेँ कि त्यसरी होइन। आजको दिन ओ त्यो गलत कुरा हो, आजको दिन म लेख्दाखेरि म एकदम खुसी आनन्द होइन, खुसी भन्दा नि आनन्द हुन्छ मलाई लेख्दाखेरि, कसैले सुनोस् नसुनोस् त्यो मतलब सरोकारको कुरा भएन लेख्दाखेरि। अनि मैले त्यो कुरा सुनाउँदाखेरि मन हल्का हुन्छ भन्ने जस्तो कुरा हो है। अब त्यही हो, अब बल्ल पनि सिकिरहेको हो, सब कुरा सिकिरहेको हो, 8 महिनाको बच्चा हो होइन। अब त्यही त हो नि। अब हाम्रो आजको प्रमुख अतिथि है केटाहरू, अबको आजको अब यहाँनिर आफ्नो दुई शब्द राख्नको लागि आजको हाम्रो प्रमुख अतिथि प्रकाश भुजेल गुरुलाई म निमन्त्रणा गर्दछु। मेरो फ्यामिली, मेरो रिलेटिभ्स मलाई चिन्ने मात्र होइन कि मलाई चाहिँ धेरै हुनु पर्यो भन्ने कुरा के, 3 crore people should be there भन्ने कुरा चाहिँ मेरो हो के, मेरो चाहना हो कि होइन, बुझेन। होइन डाई होइन, होइन डाई, मेरो छोरा अनि मेरो छोरी, अब छोरा छोरी त छैन, अब फ्यामिली हुन्छ होइन, एक दिन फ्यामिली हुन्छ होइन। मेरो बुढी अनि त्यसपछि मेरो अब जहानहरू मात्र होइन कि होइन, there should be all Nepali के। म चाहिँ अब त्यस्तो होइन त्यस्तो, अनि दाइलाई हेर्दाखेरि चाहिँ होइन अरू कोही नभए पनि मेरो दाइ त हुनुहुन्छ यार, स्योर 100% हो यो त होइन भन्ने जस्तो के मलाई पनि छ भनेर ढुक्क के, त्यो एउटा इन्सेक्योर होइन, मान्छेले सताइरहेको हुन्छ नि, त्यो चाहिँ मेरो होइन। त्यो चाहिँ मेरो डर हो कि होइन, त्यो चाहिँ मेरो डर हो कि। आफ्नो आफ्नो डर हुन्छ होइन, आफ्नो आफ्नो डर हुन्छ होइन। कसैलाई म सक्सेस हुँदिनँ कि भन्ने डर होला होइन, कसैलाई मैले गरेको काम हुँदैन कि होइन, कसैलाई यो महिना तलब आउँदैन कि भन्ने डर होला, कसैलाई यो होइन मेरो यो सोचे जस्तो हुँदैन कि भन्ने डर होला। मलाई डर चाहिँ के भन्दाखेरि ल मेरो मलामी नै हुँदैन कि क्या हो भन्ने डर के, बुझेन? त्यस्तो के हो। पहिला मैले त्यस्तै काम गर्दै हिँडेको छु नि त, मैले धेरैको चित्त दुखाएको छु होइन। म अनि आज आएर दाइहरूको सेयरिङ सुन्छु अनि मैले त्यहाँ आफूलाई देख्छु कि दाइहरूको यसो कुरा सुन्दाखेरि मैले चाहिँ यो मेरो हराएको मेरो गुमेको अस्तित्व मैले यहाँ आएर भेटेँ, मैले रियाबभित्र भेटिरहेको छु कि होइन। त्यो मलाई थाहा छ अनि मैले अरू कसैलाई पनि भन्न पर्दैन कि होइन। म सुदीप एडिक्ट हो, त्यो मलाई थाहा छ होइन। अनि त्यसपछि मैले अरू कसैलाई पनि भन्न पर्दैन। मैले मेरो गुमेको अस्तित्व होइन, मैले मेरो गुमिसकेको म को हो त दाइहरूले सेयरिङ गर्दाखेरि मैले त्यहाँ मलाई भेट्छु कि ओहो म पनि त्यस्तै थिएँ, मैले सेम त्यस्तै घिनलाग्दो गल्ती नै गरेको थिएँ, हो गल्ती गरे हो। अहिले दाइहरूले के गर्नु भएको छ, अहिले दाइहरूले त्यसलाई रियलाइज गरेर दाइहरू त्यहाँबाट अघि बढ्दै रहनु भएको छ, त्यहाँबाट पाठ सिकिरहनु भएको छ भन्दाखेरि चाहिँ त्यहाँबाट पनि एकदम एकदम एउटा होप एन्ड करेज भन्ने कुरा आउँछ कि। अनि त्यो चाहिँ अहिले यो ट्रिटमेन्टमा फिल हुन्छ कि। पहिला पहिला त ट्रिटमेन्ट पर्दाखेरि त झुकेर पऱ्यो हो क्या हो जस्तो लाग्थ्यो भने फर्स्ट ट्रिटमेन्ट सेकेन्ड ट्रिटमेन्ट त होइन होइन म त झुकेर पऱ्यो हो होइन। यहाँ कति फेलो ब्रदरहरूलाई लाग्छ होला, त्यस्तो मलाई पनि लाग्थ्यो होइन। फर्स्ट ट्रिटमेन्ट पऱ्यो भने त ल म त झुकेर पऱ्यो हो भने म यहाँ हुनुपर्ने मान्छे नै होइन भन्ने, अनि त्यसपछि म भाग्नु खोज्ने होइन, रियाबबाट म भाग्नु खोज्ने, कहिले के गर्ने कहिले के गर्ने। अनि योपालि चाहिँ होइन रहेछ, यो मेरै लागि ठाउँ रहेछ होइन, यो दाइहरू म जस्तै रहेछ भन्ने कुराहरू चाहिँ अहिले मलाई यस्तो यस्तो कुराहरूले अहिले ट्रिप भन्दा नि अहिले मलाई लाइफले हिट हानिरहेको हुन्छ कि। अनि यस्तो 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 कुराहरूले मलाई हिट हानिरहेको हुन्छ नि म अहिले सिकिरहेको छु, म दाइहरूको पछि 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 छु। अनि यसपालि म 8 महिना पनि क्लिन छु। अनि आज आउने अनि मैले आज बिहान चाहिँ टक लाएर दाइको बर्थडेमा खसी ससी काटिरहने, मैले पनि सोचेँ कि मेरो पनि बर्थडेमा पनि काट्नुपर्छ होइन, स्योर यसपालि भनेर त्यो एउटा बिलिभ के, त्यो एउटा बिलिभ के जस्तै अब दाइले गर्नुभयो नि त साथै दाइ क्लिन हुन्थ्यो, मैले सोचेको थिएँ त, मैले त साँच्चै सोचेको थिइनँ भने मैले दाइलाई आजभन्दा होइन 3 वर्ष 4 वर्ष अगाडि हिप्पीहरूमा भेटेँ होला कि, म पनि त्यतातिर पुगिरहेको हुन्थेँ, म उता कपन साइडतिर बस्दाखेरि म यताउता घुमेर म त्यतातिर पुगिरहेको हुन्थेँ। अनि मैले दाइलाई भेट्थेँ कि दाइ सुकुटे होइन, अनि त्यतिखेर मैले सोचेको थिइनँ कि दाइ पनि पछि आएर क्लिन हुनुहुन्छ होइन, अब 2 वर्ष पुग्छ भनेर इमेजिन गरेको थिइनँ, भयो नि त भने जस्तो कुराहरू के। अनि त्यसपछि मैले पनि बिस्तारै बिलिभ गर्न सिकेको छु। अब ल धेरै नबोलौँ होइन, अब बोल्न पनि सिकिरहेको छु। मलाई कतिपय ठाउँमा के बोल्नुपर्छ बोल्न आउँदैन होइन, मलाई मान्छेले जिस्काउन पायो, मलाई मान्छेले गिराउनु पायो भने चाहिँ क्या रमाइलो लाग्छ होइन। त्यो चाहिँ मेरो डिफेक्ट भन्ने के, अब त्यसलाई आर्ट भन्ने के होइन। मलाई मान्छेले होच्याउनु पायो भने, मलाई मान्छेले गिराउनु पायो भने, जिस्किरहनु पायो भने चाहिँ क्या मजा लाग्छ। मलाई बिहानदेखि बेलुकासम्म बोलिरहु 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 जस्तो हुन्छ, धेरै धेरै बोल्नु भएन होइन। ठिक्क जे कुराको नि एउटा लिमिट हुँदो रहेछ होइन, तर पाराले जहिले पनि लिमिट नाग्छ होइन। अब चाहिँ म दुई शब्द ल केटा ध्यान दिएर सुन है, दुई शब्द बोल्नको लागि हाम्रो संस्थापक सञ्जीव दाईलाई आमन्त्रणा गर्दछु।
धन्यवाद हाम्रो बब भाइलाई। अनि आज यस हाम्रो।
यसै गरी हाम्रा अतिथिहरूमा सहकार्य फाउन्डेसनका हेम दाईलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकार्य फाउन्डेसनका दोस्रो संस्थापक रूपेश कार्की दाईलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी दोस्रो जीवनका संस्थापक रवि बस्नेत दाईलाई आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी दोस्रो जीवनका संस्थापक राहुल राज भण्डारी दाईलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
के हो उल्टो र सुल्टो बनाएको?
अब हाम्रो आउँदैछ कि।
यस मुक्तिदया सेवा केन्द्रका संस्थापक निर्देशक सञ्जीव दाईलाई आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। र यसै संस्थाका स्टाफ हाम्रो समित दाईलाई आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस संस्थाका स्वयंसेवक रूपेश दाईलाई आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। र यसै संस्थाका अर्को स्वयंसेवक न्युसन दाईलाई आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु।
अब पत्रकार दाइहरू यथास्थानमा।
अनि सम्पूर्ण पत्रकारज्यूहरू, आजको कार्यक्रममा आउने अरू अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु।
दाइ अब फर्स्टमा कसको सेयरिङ हुन्छ अरे होइन? ल नेसनल एन्थम त त्यहाँ बज्छ होला नि। ल ल तपाईँ त्यहाँ रेडी गर्नु न त।
दामी दामी, नाइस एकदम।
राष्ट्रको चौथो अङ्ग भनेपछि एकदम बलियो बलियो है। राष्ट्रको चौथो अङ्ग बुझ्दैन, राष्ट्रको चौथो अङ्ग बलियो भए पनि सब बलियो हुन्छ है। ल अब यसो भन्दै है, सुन नि मेरो फेलो ब्रदर्सहरूले है, मेरो फेलो ब्रदर्सहरूले सुन्नु नि है, घमण्ड नगर्नुहुन्न है, जमिनमै पाउ हुनुपर्छ, आँखा चाहिँ आकाशतिर हुनुपर्छ भन्ने कुराहरू है, बुझ्दैन? आँखा चाहिँ आकाशतिर होइन, आकाश माथि माथि हेर्ने हो है। अनि जिन्दगीमा किन अड्किरहेको हुन्छ थाहा छ मान्छेहरू? मान्छेहरू किन अड्किरहेको हुँदो रहेछ? जोस त हुन्छ होइन, त्यो एनर्जी पनि हुन्छ, त्यो चाहेको सब कुरा हुन्छ, तर त्यहाँ गुरु हुँदैन के। अनि त्यो शिष्य अड्किन्छ के, बुझेन? त्यहाँ गुरु हुँदैन के, खास गरी गुरु नै छैन के, बुझेन? लाइफमा के, लाइफमा अब होइन सब कुरा छ, नलेज चाहिएको नलेज पनि छ, गन्तव्य पनि ऊ पर देखिरहेछ होइन, कहिले कहिले धमिलो त देख्छ, कहिले कुहिरो लाग्छ, कहिले के हुन्छ होइन, तर त्यहाँ गुरु भइदिँदैन। अनि त्यसपछि टेन्सन हुन्छ कि त्यहाँनिर होइन। अनि गुरु भयो भने चाहिँ एउटा मार्गदर्शक, यो बाटो हिँड्दाखेरि चाहिँ कस्तो होला भनेर के, यो बाटो हिँड्दाखेरि कस्तो होला भन्ने कुराहरू हुन्छ होइन। अनि तिमीहरूले पनि अब आफ्नो एउटा गुरु चाहिँ बनाउनु पर्छ भन्ने कुराहरू हो कि एउटा गुरु होइन। अनि त्यो गुरुको अगाडि चाहिँ एकदम अब अनेस्ट भएर
अब हामी के गर्ने हो? अब हामी के काट्ने हो? के काट्ने है?
ल अब सबजना हाम्रो है, हाम्रो अब भित्र हाम्रो कम्पाउन्डभित्र आफ्नो काम गरिरहनु भएका हाम्रो फेलो ब्रदर्सहरू, हाम्रो अतिथि ज्यूहरू है, सबजना अगाडि अगाडि आइदिनु होला। अब हाम्रो अन्तिमतिर छौँ हामी। यो प्रोग्रामको होस्ट सुदीप एन्ड एडिक्ट है, म सुदीप एन्ड एडिक्ट। र हाम्रो टिकटक बनाउने सिस्टरहरू पनि आइदिनु होला।
है। हाम्रो किचनमा बस्नु भएको सिस्टरहरू, दिदी, भाउजू, यहाँ आमाहरू पनि आउनु भएको छ है। आमा भाउजूहरू है, हजुरहरू पनि आएर थोरै समय दिनुभएको छ है। यहाँ उसै त लाइफमा समय कम छ पुग्न गन्तव्यसम्म होइन, त्यही माथि हजुरहरू आउनु भएको छ होइन। एकदम अब त्यो समयको एकदम अब ख्याल गरेर अब यसरी चाहिँ अब हामी अब केक सेक काट्नको लागि हजुरहरू सबजना अगाडि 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 आइदिनु होला। अगाडि अगाडि होप एन्ड करेज दिन अगाडि अगाडि आइदिनु होला, ताली बजाउनु होला।
हामी त अगाडि हो।
यसै गरी।
ल ल ल शिवम, शिवम, ओके।